जति पनि आफ्नो घर छोडेर, देश छोडेर टाढा रहनु भएको हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हाम्रो पशुपतिनाथले रक्षा गरून् सधैँभरि।
पैसा दिन्छ, हाम्रो गुजारा चल्छ। हामी त भगवानको भक्त हो। बाबा पशुपतिनाथको म ड्युटी बजाइरहेको छु। जय श्री राम, जय हनुमान पशुपति धाम।
जय जति दिन त। ल, म चाहिँ थोरै उहाँलाई कस्ट पे गर्न चाहन्छु, जति भए पनि होइन, अलिअलि अलिअलि।
बाबु, तपाईँ जस्तो लाग्यो मलाई सरकारी ड्युटी गर्छ।
हजुर।
सरकारी ड्युटी गर्छ तपाईँ?
हजुर हजुर।
पुलिस जस्तो लाग्यो मलाई त इच्छा, मनोकामना त्यही चाहिन्छ कि जे यो पुलिस जस्तो हाम्रो बाबु सेन्दुर पेनेको छ, सरकारको काम गरिरहेको छ।
पुलिस नै हो। पवित्र सङ्गठन।
जय श्री राम, जय हनुमान पशुपति धाम।
जय पशुपतिनाथ। ल।
आनंद मंगल हूँ।
कहाँदेखि आउनुभयो?
अयोध्या, अयोध्या।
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 इन्डिया।
हाँ, इंडिया, अयोध्या, राम जन्म के जगह।
यता अस्ति पशुपतिमा?
हाँ, पशुपतिनाथ दर्शन के लिए यहाँ हमें 42 रात्रि हो गया, 42 वर्ष से यहाँ रहता है।
राति यतै बस्नुहुन्छ है कता?
ना, रात को उधर रहता गुफा में।
गुफामा रहता।
हाँ, आरती के बाद गुफा में चले जाते।
रिसाइराख्नु भएको थियो नि त तपाईँ भ्यालेन्टाइन डेमा चाहिँ केही गिफ्ट आएन भनेर। तपाईँको लागि आइसक्यो त यहाँ, तपाईँको लागि त हो नि यो। किन तपाईँ मन दुःख गर्नु भएको छ? मैले तपाईँलाई नल्याएर कसलाई ल्याउने हो त? यहाँ हेर्नु है।
दामी।
ल। सो अब चाहिँ
तपाईँहरूको माया चाहिँ कहिल्यै नछुटोस्। शुभकामना मेरो पनि ल।
ल ल ल, छिटै अब चाहन्छु।
छिटै घर जम होस्।
हँ?
शुभकामना।
ल, छिटै बिहे होस्।
पार्टी खान चाहिँ पाइयोस् है, मलाई चाहिँ नछुटाउनु नि फेरि।
अस्ति शिव के अरे, शिव के भन्छ, शिवरात्रिमा को को मेरो लागि व्रत बस्नु भएको थियो, ल तपाईँहरूको लागि यहाँ छ।
को को भनेर धेरै नसमेट्नु क्या, एउटालाई भन्नु न।
नै हुन्छ नि त, ऊ भइरहेको कहिले भन्नु नसकेको कुराहरू पनि मनभित्र लुकाएर राखेको हुन्छ नि, त्यो चाहिँ यहाँ छ। चाहिन्छ भने यो सबैहरूलाई तपाईँ हेरेर चित्त बुझाउनु ल। एकजना दिने हो दिन चाहिँ यो त्यसमा होइन, स्पेसललाई दिने हो दिन चाहिँ, तर अरूले पनि चाहिराख्नु भएको छ भने चाहिँ तपाईँहरूलाई देखाइरहेको छु यहीँबाट चाहिँ मेरै लागि होला भनेर सोच्नु है त।
स्पेसललाई दिने हो।
पाउनु त पाउनुहुने, एकजनाले मात्रै पाउनुहुन्छ यो।
सम्झना स्वरूप।
अब कसको भाग्यमा छ त्यो तपाईँहरूलाई आफै म भनेर बस्नु है त। जाउँ ल। ल, आज चाहिँ हामी यसरी नै थोरै जति सकिन्छ त्यति सहयोग गर्दै गर्दै हामी चाहिँ माथि जान्छौँ। ल आमा गयौँ है, जति सकिन्छ त्यति सहयोग गर्दै जान्छौँ। हामीसँग पनि त्यति धेरै त छैन, हामीसँग धन नभए पनि थोरै मन चाहिँ छ। कसैसँग नमिठो चाहिँ बोलिँदैन, मिठो बोलेर जाइन्छ। सके दिन्छ, नसके चाहिँ हामी दिँदैनौँ है। त बाबाजीहरू पनि बसिरहेको। धेरै त छैन आमा, अलिअलि है, दुःख मन नगर्नु होला। ल हजुर। सो नमस्ते एभ्रिवान। सो अहिले चाहिँ हामी काठमाडौँ जाँदैछौँ। काठमाडौँ जाँदाखेरि चाहिँ एउटा भ्लग बनाऊँ भन्ने हिसाबले हामी चाहिँ टक्क साथी साथी निस्किरहेको छौँ। अनि अहिले चाहिँ हामी काठमाडौँ जाँदैछौँ। ट्याक्कै अहिले चाहिँ हामी मनोहरानिर कोटेश्वर आइपुग्न लाग्यो होइन। जाम चाहिँ अलिक धेरै नै छ है, जाम चाहिँ अलिक धेरै नै छ। सो अनि अब चाहिँ हामी ट्याक्क काठमाडौँ जान्छौँ, धरहरा पनि घुम्नेछौँ। अनि धरहरा पश्चात चाहिँ हामी आजको यात्रा गौशालासम्म हुनेछ है। अहिले चाहिँ लगभग 4:30 भइसकेको छ क्या। 4:30 बजे भइसके पछाडि चाहिँ हामी लगभग 5, 5:30 बजीतिर चाहिँ हामी ट्याक्क लाएर कहाँ जान्छौँ भन्दाखेरि पशुपति है। हो, पशुपति जान्छौँ हामी। अनि आजको बवाल चाहिँ बवालै हुन्छ। सो आज बवाल चिज गर्छ है त हामी चाहिँ घुम्नलाई। त्यो कोटेश्वर आइपुग्यो, तर जाम चाहिँ ठप्पै छ है, जाममा परिने भयो हामी चाहिँ। सो हेर्दै गर्नु होला भिडियोलाई अन्तिमसम्म, रमाइलो हुन्छ। बल्ल बल्ल जाम खोल्यो यार, पालो आयो, पालो पालो। पालो हेर्नु, यहाँ बाटो काट्ने मान्छेहरूको यति धेरै हुन्छ क्या।
बेलुकाको समयमा डेन्जरै हुन्छ। ए साथी हानिदिएला फेरि झन् चाहिँ हेर्नु यतिसम्म आउँछ क्या, पैदल यात्रीहरू यति पेलेर आउँछ यार, अनि हानिदिइहाल्छ नि त। झन् त हाम्रो चालक चाहिँ अलिक डेन्जर खतरा खतरा मात्रै हो, नभए यति बेला भ्याइदिइसक्थ्यो यार।
छैन।
ल यतातिर यस्तो एयरपोर्ट देख्नुहुन्छ होइन, अहिले एयरपोर्ट चाहिँ बनिरहेको छ, त्यही पनि एयरपोर्टहरू बन्ने काम भइरहेको छ त्यसै पनि। अनि राम्रो देखिन्छ हेर्न हो। यतातिर चाहिँ पहिला चाहिँ झाडीको जङ्गल थियो क्या, अहिले चाहिँ माटोहरू सबै हालेर बबाले बनाउन आइरहेको छ। अनि यहाँ तलतिर चाहिँ तिनकुने भन्छ होइन, यहाँ चाहिँ दुर्गा प्रसाईको आन्दोलनमा म पनि थिएँ। ट्याङ्ग माथिबाट असल ग्यास चलो भागा भाग्नै भयो, फेरि यहाँ पनि जाममै परियो। अब म त्यति बेला यो ठ्याक्कै बाइक आइरहेको थिएँ त्यहीँनिर थिएँ क्या, त्यो रोक्नु रोक्नु, यो ठ्याक्कै बाइक आएको ठाउँमै थिएँ क्या म त्यति बेला चाहिँ। सो त्यहाँबाट असल ग्यास चल्ने बित्तिकै भागेर चाहिँ म उता गएको थिएँ।
ए दुर्गा प्रसादको आन्दोलनमा
ऊ माथि कता घरबाट हानेको थियो अरे भन्थ्यो, भिडियोहरू पछि हेर्दाखेरि थाहा पाएको मैले। ल सो यहाँ चाहिँ लाइट छ होइन, लाइट खोलौँ खोलौँ लाग्यो। सांसद भवन चाहिँ यहाँनिर अस्ति गोली चलेको ठाउँ चाहिँ यहाँ हो। यहाँतिर वालसाल भत्काउने कामहरू पनि भएको थियो होइन, त्यतिर कता कता।
संसद हल त पुरै जलाएको नि, केही थिएन। आज त बनायो होला नि, आज त बन्यो होला होइन।
हजुर अलिअलि बन्दैछ, सुरु भएको छैन, सञ्चालन त भएको छैन। यहाँनिर ड्युटी हटाइदिएछ जस्तो कमान्डोको।
ए ड्युटी हटाएको छ नि,
छैन त्यति धेरै छैन अहिले।
चलाएर खतम भएको।
अहिले चाहिँ हामी ठ्याक्कै बिजुली बजारमा आइपुग्यौँ होइन। सो यो बेलुकाको भ्यू चाहिँ बबाल देख्छ, यहाँ चाहिँ लाइटहरू पनि जोडान छ नि त, त्यही भएर कारणले गर्दाखेरि चाहिँ राम्रो देख्छ बेलुका चाहिँ। अहिले चाहिँ अब चैत वैशाख पनि लागिसक्यो, त्यही कारणले गर्दाखेरि जति यो रोपेको फुलहरूको चाहिँ सबै पत्ता झरिसक्यो। पत्ता झरे पछाडि त अब फङ्गल देख्ने भयो नि त होइन, त्यही भएर यति राम्रो नदेखिएला, तर बेलुका चाहिँ बबाल हुन्छ। सो भएर हामी फर्किँदाखेरि भयो भने त्यो पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। अहिले चाहिँ एउटा बिजुली बजारको भवन भनेपछि यहाँ चाहिँ सरकारी वकिल कार्यालय छ। यो देखिएको चाहिँ सरकारी वकिल कार्यालय हो। यो पनि तोडफोड चाहिँ भएको रहेछ। फेरि यहाँ पनि रेड लाइट छ। रोकौँ रोकौँ रोकौँ, ट्याक्कै रोकौँ, यहीँ रोकौँ। ल आमामामा, यसरी रङ साइडमा आएर चाहिँ ओभरटेक गर्नु त गाह्रो होला त हो। काठमाडौँ एरियाको चाहिँ यो जुन चाहिँ बानेश्वरदेखि काठमाडौँ के अरे बानेश्वरदेखि यो माइती घरसम्मको रोड चाहिँ एकदम राम्रो देखिन्छ बेलुका पनि तपाईँको।
क्लियर एकदम राम्रो छ।
गाईलाई गोठरेलीमै घोडालाई तबेला जाला बेलीमै नगर अबेला। ल सो अहिले चाहिँ हामीले किनेको चस्मा पन्जा यो हो। अनि एउटा बेल्ट नै छ, त्यो बेल्ट नै हामीले झोलामा राखेको छौँ यहाँ तल झोला चाहिँ होइन। सो चाहिँ अहिले चाहिँ हामी यहाँ जाममा छौँ। अहिले चाहिँ हामी गौशालातर्फ गइरहेको छौँ होइन। अहिले चाहिँ तल कृष्ण पौडीबाट हामी छिर्दैछौँ। ल 5 सेकेन्ड छ यार, छिर्ला कि नछिर्ला? 20 सेकेन्डमा रोकिदियो रोकिदियो रोकिदियो, भ्याइदियो, हाँक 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 भ्याइदियो, अड्क्यो अड्क्यो। ल साला पाइएन यार, ठ्याक्कै रोकिदियो यार। ठिकै छ, अब 15-20 सेकेन्ड पर्खिनु पर्ने हुन्छ हामी चाहिँ फेरि है। 1 मिनट ठ्याक्कै 1 मिनट रोक्नु पर्ने हुन्छ।
यो हो है।
ट्याक्क मलाई चाहिँ त्यो आइल्यान्ड दामी लाग्यो, त्यो मामाहरूको हेर्नु त त्यहाँनिर यो खतरा सानो चटक्क परेको रहेछ क्या। ठिक छ है, के भन्नु नि त त्यसको लागि।
हो त्यसको लागि यो
हामी चाहिँ अब 14 सेकेन्ड पर्खिनु पर्ने हुन्छ। टक्क 14 सेकेन्ड परेको खुल्ले चाहिँ हामी चाहिँ एकचोटि अब कृष्ण परौडीनिर
10 सेकेन्ड पर्खिनुपर्छ। अब यो आइल्यान्ड चाहिँ अब रोड मतलब भिडभाड हुने भएको हुनाले, धेरै भिडभाड भएको हुनाले सानो बनाएको हो होला जहाँसम्म लाग्छ।
यता तलतिर चाहिँ कमल पोखरी हो। सो बर्खाको सिजनमा चाहिँ यहाँनिर यस्तो दामी फुल फुल्छ है, त्यो फुलले चाहिँ एकदम भाइरल हुन्छ यहाँ यो ठाउँ, दामी देख्छ देख्न। अहिले चाहिँ एकदम मोडिफाई गर्नु भएको रहेछ, मतलब यसलाई बनाउनु भएको रहेछ है। यसलाई चाहिँ के मन्दिर भन्छ, कुमारी मन्दिर हो,
कुमारी
कुमारी मन्दिर हो कि खोइ के भन्छ हौ यहाँ त।
मेट्रो यहाँ सिटी सेन्टर यहाँ छ काठमाडौँको। ए दिल्ली बजार नक्साल भगवती। ल रोकिरहेको छ हामीलाई यहाँ, रोक्यो रोको रोको रोको। ल यता ड्युटी पनि भइरहेछ चट्ट।
कस्तो मजाले पठाएको हेर्नु।
यहाँ चाहिँ मामाहरूको ड्युटी भइरहेछ टक्कै है। यो तल्लोपट्टि हेर्नु न,
यो छिटो आयो भनेको बेला फेरि ढिलो गर्छ क्या टोलीहरू, अनि रिस उठ्छ। ए नआइज नआइज भन्नु भन्नु झन् आइदिने।
इमर्जेन्सी गयो।
ल
अहिलेको अवस्थामा चाहिँ आइल्यान्ड छैन कि, आइल्यान्ड नभएपछि चाहिँ यसरी तलबाट काम गर्नु परिरहेको देखिन्छ।
आइल्यान्ड भइदियो, आइल्यान्डमा
अलिक खतरा खतरा रहेछ ड्युटी गर्नको लागि यहाँ चाहिँ, अलिक डरमर्दो देखिन्छ है।
सजिलो हुन्थ्यो होला नि। आइल्यान्ड भइदियो, आइल्यान्डमा गएर त होइन गाडी पास गर्न अलिक सजिलो हुन्थ्यो क्या।
माथि चढा गर्दा ठिकै हुन्थ्यो, अहिले चाहिँ तलबाट गर्नुपर्छ बिचरा अलिक दुःख, अलिक माया लाग्ने। तर मायाले संसार थाम्दैन यहाँनिर। हाम्रो पालो आएन त हो। एकदम जोसिएर काम गरिराख्नु भएको छ है, ल बधाई छ। ल ल अब पालो आयो, पालो पालो मामा। ओ साला आएन यार यो पालो पनि।
आयो अब त्यो साइडको पठाए चाहिँ हाम्रो पालो आउँछ क्या, त्यो साइडको पठाए चाहिँ यहाँ हाम्रो पालो आउँछ।
अब दाहिने क्रसिङ भए पछाडि चाहिँ अब हाम्रो पालो हो।
हो
ल मामाले बोलायो यार। ल अलिक पछाडि पछाडि है। यहाँ चाहिँ जताततैबाट बाटो काटिन्छ नि, जोगिनुपर्छ है। फेरि ल्याम्मै आउँछ कि ओभरटेक हानेर यसरी हो। त्यस्तो यस्तो बौला हानेको लागि हो क्या समस्या, दुर्घटना हुने भनेको।
कसरी चलाउँछ अगाडि
यस्तो यस्तो कुदाइछ त हो त यार, आफूले राम्रो कुदाइ नहुने यार।
आफूले जति राम्रो चलाए पनि अरूले गर्दा यस्तो बाटिन्छ क्या।
नजु नजु यता राख्नु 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 यतै। सो अब चाहिँ हामी रातो पुल आउन लाग्यो है।
यता हुँदैन
न सिधै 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 हिँड्नु, सिधै सिधै हो, तल सिधै तल। यता तलतिर गयो भने चाहिँ मालीगाउँ आउँछ भने यता गएपछि रातो पुल गौशाला यहाँबाट जाने है।
तर लिन मिल्दैन।
भित्र छिर्न मिल्दैन, भित्र छैन नि, बाहिर राखेर जानुपर्छ अनि घुमेर आउनु भयो। सो यो चाहिँ रातो पुल है, यहाँ चाहिँ रातो पुल छ। यो एरियामा चाहिँ रातो पुल, कालो पुल, पहेँलो पुल सबै त्यसरी नाम राखेको छ है। यतातिर चाहिँ यो सिजनमा अब असार साउन लागि चाहिँ पानी पर्न थाले पछाडि चाहिँ भयङ्कर यहाँ फुलहरू नि डेन्जर डेन्जर हुन्छ।
सर अगाडि नै हो कि फेरि दायाँ बायाँ जानुपर्छ,
सिधै हो सिधै गौशाला चोक आउँछ अहिले यसमा। ल अहिले चाहिँ हामी रातो पुल क्रस भयौँ। सिजनमा यो फुल चाहिँ डेन्जर फुल्छ क्या है।
झलक पऱ्यो, गाह्रो छ नि।
यतातिर पनि भिडभाड त धेरै रहेछ यार। आज कसको बिहे थियो कि क्या हो? ओ हेर हेर हेर
यो बिहे हो भन्न मिलेन,
बाटो काट्नेको लाइन हेर न, यस्तो काटिन्छ, तनाव भइहाल्छ नि यार। अलि पछाडि बस्नु है, गाडीले हान्छ होला।
हान्नु होला।
जाउँ सिधै जाउँ न, जाउँ, दायाँ बायाँ नगरी सिधै हिँड्नु न।
हाम्रो
यो चाहिँ हाम्रो अन्तिम जाम हो है गौशालामा। अनि अब त्यहाँदेखि अगाडि गएर चाहिँ हामी टक्क बाइक साइड लाएर राखेर हामी चाहिँ टक्क लाएर त्यहाँदेखि जान्छौँ पशुपति। ओ राम्री राम्री मान्छेहरू के छ?
यता सिधै अगाडि हो।
सिधै अगाडि सिधै सिधै। ल यो चाहिँ ट्याक्कै गौशाला चोक।
ओ दाइ ओ हेलो, के छ?
ल यहाँ बिर्तामा हाल्नु होला।
ओली दाइको ड्युटी रहेछ यहाँ त यार।
ओली दाइ, ओ साला ओली सर हुँदो रहेछ यार। यहाँनिर गौशालामा के छ, बनेको छैन, मिल्छ भनेर राखौँ होइन। अहिले दाइ त हल्का बायाँ बायाँ चेप्नु, बायाँ बायाँ चेप्नु है, बायाँ बायाँ चेप्नु।
भाइ हाम्रो
यहाँ बाइक राख्नुपर्छ यतातिर, बिर्ताभित्र हाल्नु।
यहाँभित्र हालौँ।
ल सो अब चाहिँ हामी ठ्याक्कै गौशाला आइपुग्यौँ होइन। हामीले चाहिँ बाइकहरू चाहिँ त्यहाँ राख्यौँ होइन। अब यहाँबाट चाहिँ हामी टक्क छिर्दैछौँ होइन। कमेन्ट छ
हो हजुर हो। अब पशुपति जाने होइन, दर्शन गरेर आउनु पऱ्यो।
हजुर,
अनि अरू के छ?
अरू ठिक छ सबै होइन।
दुईजना मात्रै भयो, तिन चारजना, चारजना भए अझै राम्रो हुन्थ्यो होला होइन, रमाइलो हुन्थ्यो।
आउने हामी आउने विचारमै चाहिँ थियौँ, तर साथीहरू अब के भन्ने ठ्याक्कै हामीलाई टाइम दिनु सक्नु भएन साथीहरूले, त्यो कारणले गर्दाखेरि चाहिँ हामी दुईजना मात्रै घुमेर चाहिँ
के गर्नु, भग्नु यहाँ आमालाई म दिन्छु।
ल कमान सरले टक्क है सहयोग गर्दै हुन्छ आमालाई। ल भाग्यमानी हुनु भन्नुभयो आमाले। उहाँ पनि लिन आइराख्नु भएको थियो नि ऊ बाँदर।
आइज, यसलाई खानेकुरा के दिनु पायो भने?
के एउटा केरा किन्नु नि त एक दर्जन छैन अहिले। ल यहाँ चाहिँ टुरिस्टहरू नि आउनु भएको छ है। यतातिर चाहिँ टक्क हेर्नु है कति राम्रो राम्रो क्या त्यो के भन्छ यतातिर नानीले जिस्काइरहन्छ हो। दाजु के पैसा गरिराख्नु भयो तपाईँ? पैसा गरिराख्नु भयो क्या?
होइन,
हजुर
मुम्बई चढेको क्या आइहाल्छ क्या,
अँ अँ यतातिर चाहिँ आज बजार जस्तै लागिरहेको रहेछ क्या हेर्नु।
बजार जस्तो लागिरहेको छ त।
अझ भिडभाड बेलुका भए पनि भिडभाड चाहिँ अलिक धेरै छ। होलीको लागि टी सर्टहरू पनि आइसकेको छ। Oh my God.
यहाँको चिनो चाहिँ के लाउनु पर्छ क्या होइन?
चिनो एउटा केही दिनु न मलाई। ऊ यहाँ छ तपाईँले लाउने, ऊ यहाँ हो।
के ए भगवान्, त्यो सबैले लगाउँछ, मैले मात्र लगाउने हो र?
नै नै त्यो लाउनु न भनेको नि, लिनु न।
त्यो त आवश्यक हुने सामान नै हो नि त, लगाउने कामै लाग्छ।
ल ल अब चाहिँ हामी मन्दिरतर्फ लाग्यो होइन। मान्छेको भिडभाडहरू नै अलिअलि त छ, तर दिउँसोभन्दा अलिक कम नै होला सायद। यताभित्र चाहिँ छिर्यो भने मन्दिर छ भित्र मन्दिर, सायद हामी भित्र मन्दिर चाहिँ जाँदैनौँ।
मेन मन्दिर चाहिँ यहाँभित्र हो।
अँ देखाउने मन्दिर कता कता छ के के छ है। यता यहाँनिर गाईहरू पाले छैन कहाँनिर?
गाईहरू
गाईहरू गाई यता बाबाजीहरू अझै नै यतै हुँदो रहेछ, जानु भएको छैन रहेछ होइन। यहाँको विशेषता प्रकार हाम्रो कमान सिंह सरले बताउनुहुन्छ। सो यो बाटो कता जान्छ होइन, यो के के उहाँले भन्नुहुन्छ भनिदिनु त के के हो कसो हो।
खासै त्यति त जानकार त मलाई पनि छैन, म पनि नयाँ नयाँ नै हो, मगर काठमाडौँ झरे हो होइन। यहाँको विशेषता भनेको लगभग धार्मिक स्थल मन्दिर हो होइन।
अँ
सबैले हिन्दू जति भन्छन् नि होइन, हिन्दू धर्मवालीले सबैले आएर पुज्नुहुन्छ, ढोग्नुहुन्छ, मनले सोचेको पुरा हुन्छ भन्ने आस्था राख्नुहुन्छ उहाँहरूले होइन। त्यही नै हो।
पुरा पनि हुन्छ यहाँनिर चाहिँ होइन, पुरा हुन्छ सोचेको कुराहरू।
पूजा नि हुन्छ, पूजा हुन्छ, पुरा नि हुन्छ भनेको सोचेको, त्यही भएर नै आउनुहुन्छ होइन सबैजना।
भाइ आज चाहिँ दुईजना साथी र म घुम्नको लागि चाहिँ पशुपति मन्दिर आएको छौँ। यो चाहिँ हाम्रो हिन्दू धर्मको एकदम सबैभन्दा ठुलो मन्दिर पनि हो। यो चाहिँ शिवजीको मन्दिर पशुपतिनाथ भन्नुहुन्छ होइन। यहाँभित्र चाहिँ यहाँबाट छिर्नुहुन्छ, यहाँबाट चाहिँ त्यता छिर्नुहुन्छ, यहाँ चाहिँ जुत्ता चप्पल खोलेर जानुपर्ने हुन्छ होइन। हामीले सामानहरू जो चाहिँ के भन्छ त्यो पूजाको सामानहरू चाहिँ यता परपट्टि पाउँछ। सो अहिले हामी गयौँ भने त्यहाँ देखाउँछौँ तपाईँहरूलाई। अहिले चाहिँ हामी पशुपति घुम्नको लागि आएको हो, त्यही भएर गर्दाखेरि चाहिँ हामीले केही पनि नलिएर आएको छौँ। हामी चाहिँ अहिले यता माथि गुहेश्वरी डाँडा यता देखाइन् त, यता माथि चाहिँ गुहेश्वरी डाँडा हो। अहिले चाहिँ हामी त्यतातिर जान्छौँ। त्यतातिर चाहिँ के भन्छ मान्छेको शवहरू जलाउने काम चाहिँ त्यतापट्टि पनि हुन्छ। अहिले जलाइराख्नु भएको होला सायद, धुवाँ पनि आइरहेछ। अनि अब चाहिँ हामी टक्क घुम्न जान्छौँ। यहाँनिर चाहिँ बाहिर बाहिरबाट टुरिस्टहरू पनि घुम्न आउनुहुन्छ। यता पछाडिपट्टि देख्नुभयो होला टुरिस्टहरू पनि आउनु भएको छ। अहिले चाहिँ शिवरात्रि थियो नि त अस्ति केही दिन अगाडि, त्यही कारणले गर्दाखेरि अझै पनि इन्डियन टुरिस्टहरू हुनुहुन्छ यता, अझै पनि फर्किनु भएको छैन। अझै पनि हामीले कतिजना बाबाजीहरूलाई देखिरहेको छौँ र यतातिर इन्डियाको हाम्रो छिमेकी देशको मान्छेहरूलाई पनि देखिरहेको छौँ। सो अब चाहिँ हामी उता अगाडि जान्छौँ ढिलो नगरिकन। ल let's see guys, हेर्दै गर्नु होला, इन्जोय गर्नु है त। ल हेर्नु त, मास्क ल्याउनु भएको तपाईँले?
छु।
मास्क लाउनु न त नि। अब फेरि सिक्युरिटी जस्तो बास्ना आउँछ फेरि यहाँ है।
सुन आउँछ नि, अर्को सुन आउँछ।
अँ यहाँ चाहिँ अलिकति त्यहाँ उ भइरहेछ मान्छे।
सब जलाइराख्नु भएको त्यही भएर गर्दाखेरि चाहिँ अब हामी चाहिँ
मास्क लगाएर सेफ्टी हुन्छ।
यतातिर चाहिँ गुठी जस्तै छ, यतातिर गुठी हो, यता बस्नुहुन्छ। हाम्रो बाबाजी आउँदै हुनुहुन्छ यतातिर। ल बाबाजीसँग जाउँ, एउटा फोटो खिचौँ, भिडियो बनाउँ।
फोटो खिच्नु मिल्छ?
मिल्छ भाइ।
ल यहाँ चाहिँ खिचिराख्नु भएको छ है हाम्रो टुरिस्टले। सो उहाँ चाहिँ एकदम पोज दिएर बस्नु भएको छ है त। अब मेरो कमान सिंह सर गएर उभिनुहुन्छ, जानु त्यहाँबाट एउटा फोटो भिडियो भइरहेछ त, जानु के सोध न
फोटो बनाउँ कि
100, 1.
म नि।
जय जय। 200 रुपीस, 200
त्यो के भनिराख्नु भएको छ उहाँ चाहिँ 200 कि 100?
100 रुपिस दिनुहोस् रे।
नो नो नो, यसो गरेर हेर्नु त, जानु त्यहाँ गएर बस्नु न त बिहान एउटा फोटो खिचौँ। 200 रुपिस मागिराखेर आएर।
बस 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 न बस।
हात मिलाउनु पाइनँ सुरुमा।
अच्छा, गुड गुड।
गुड त्यहाँ
ओम शान्ति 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 महाशान्ति, शिव शान्ति, राम शान्ति, गणेश शान्ति, हनुमान शान्ति। जय हो भक्ति आशीर्वाद, देवघर का आशीर्वाद, बजरंग बली का आशीर्वाद, शुभकामना।
माइक राख्नु न।
जय।
शुभकामना।
के छ?
बोल्नु न।
जय श्री राम, जय हनुमान, पशुपति धाम, पशुपति धाम। जय हो भक्ति। चिरञ्जीवी चिरञ्जीवी भयो त कति बनाऊ।
ल ल उहाँको चाहिँ म फोटो खिचिदिन्छु ल।
ओम शान्ति महाशान्ति, शिव शान्ति, राम शान्ति, गणेश शान्ति, हनुमान शान्ति, संपूर्ण भक्त की जय, आज की आनंद की जय। जय श्री राम, जय हनुमान, पशुपति धाम, पशुपति धाम, पशुपति धाम। जय।
Good,
Thank you, my brother.
thank you.
Thank you.
Photo video
आज चाहिँ पशुपति आएको छौँ, यहाँ आउँदाखेरि चाहिँ के भन्नुहुन्छ हजुरलाई? अरू बेला कसरी किन
भोले भूल नहीं जाना, भक्तों को छोड़कर दूर नहीं जाना प्रभु। जय श्री राम, जय हनुमान, जय श्री राम, जय हनुमान। हो गया, जाइए।
ल एकैछिन। ल आज चाहिँ हामी पशुपति घुम्दै आउने क्रममा चाहिँ हाम्रो
हनुमान भन्छ होइन?
हनुमानसँग भेट भएको छ। सो मैले फोटो खिच्ने मौका पनि पाएँ, उहाँले फोटो पनि खिच्नुभयो। सो फोटो खिचे बापत म उहाँलाई केही दिन चाहन्छु है।
दक्षिणा दक्षिणा
जस मलाई खुसी पनि लाग्यो उहाँ फोटो खिच्नु मान्नुभयो, हाम्रो टुरिस्टलाई पनि फोटो खिचाउनु भयो होइन। एकदम यो खुसीको कुरा हो नि होइन, टुरिस्ट पनि खुसी भएर
खुसीको कुरा, धेरै खुसीको कुरो हो।
के भन्नु चाहनुहुन्छ टुरिस्टलाई?
हाम्रो देशमा, हाम्रो नेपालमा टुरिस्टहरू आउँछ, बधाई दिन्छु म, फोटो दिन्छु, बधाई दिन्छु। अनि के उनीहरूको दिलमा जो हुन्छ एक दुई पैसा दिन्छ, हाम्रो गुजारा चल्छ। हामी त भगवानको भक्त हो, बाबा पशुपतिनाथको म ड्युटी बजाइरहेको छु। जय श्री राम, जय हनुमान, पशुपति धाम।
जय जति दिन त। ल म चाहिँ थोरै उहाँलाई कस्ट पे गर्न चाहन्छु जति भए पनि होइन, अलिअलि ठिक, अलिअलि। ल
बाबु तपाईँ जस्तो लाग्यो मलाई सरकारी ड्युटी गर्छ, सरकारी ड्युटी गर्छ तपाईँ,
हजुर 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 ड्युटी गर्छ म।
पुलिस जस्तो लाग्यो मलाई त इच्छा मनोकामना त्यही चाहिन्छ कि जे यो पुलिस जस्तो हाम्रो बाबु सरकारको सेन्दुर पेनेको छ, सरकारको काम गरिरहेको छ।
पुलिस नै हो। पवित्र सङ्गठन।
जय श्री राम, जय हनुमान, पशुपति धाम।
जय पशुपतिनाथ। ल सो अब चाहिँ हामीले राम्रो आशीर्वाद पनि दिनुभयो होइन। सो अब चाहिँ हामी माथि डाँडातिर जाँदैछौँ, डाँडातिर गएर फोटोसोटो खिच्नेछौँ है। ल ल ल सो अहिले चाहिँ हामी हनुमानसँग फोटो पनि खिच्यौँ, भिडियो पनि खिच्यौँ होइन। अब चाहिँ हामी ठक्क मासतिर जाँदैछौँ। यहाँ चाहिँ अब सब जलाइराख्नु भएको रहेछ। सो अब चाहिँ यहाँ खिच्दिनँ, अलिक मासतिर गएर म फोटो खिच्छु, भिडियो खिच्छु है त। बाबाजीहरू पनि धेरै हुनुहुन्छ होला सायद यहाँनिर। ओइ मा। ल यतातिर चाहिँ सबहरू जलाइराख्नु भएको छ है।
पशुपति मन्दिर चाहिँ यतातिर छ है, टक्क योदेखि चाहिँ पशुपति मन्दिर। सो अब चाहिँ हामी माथिबाट भिडियोहरू खिच्नेछौँ है त।
9वटा सब जलाउनु भएको छ होइन। यहाँ कहिले खाली हुन्न, राति पनि लगभग लगभग खाली हुन्न होइन। दिनमा त भन्नै भएन, 24 घन्टा लगभग मतलब राति बाहेक होइन।
ल आज चाहिँ हामी यसरी नै थोरै जति सकिन्छ त्यति सहयोग गर्दै गर्दै हामी चाहिँ माथि जान्छौँ। ल आमा गयौँ है, जति सकिन्छ त्यति सहयोग गर्दै जान्छौँ। हामीसँग पनि त्यति धेरै त छैन, हामीसँग धन नभए पनि थोरै मन चाहिँ छ। कसैसँग नमिठो चाहिँ बोलिँदैन, मिठो बोलेर जान्छ। सके दिन्छ, नसके चाहिँ हामी दिँदैनौँ है। त बाबाजीहरू पनि बसिरहेको, बाबाजीहरू मस्त भएर यहाँ पनि दिन्छ कमान सिंह सरले। धेरै त छैन आमा, अलिअलि है, दुःख नगर्नु होला। ल हजुर, ल त हामीले टिका लाउने विचार गऱ्यो है।
जय पशुपति बाबाले कल्याण गरोस्, रोग नलागोस्, म सरस्वती
अनि
ल टक्क कस्तो पैसा
दाइहरू कताको टोली हो?
हजुर, हामी बाहिरबाट आएको।
कताको टोली हो? पुलिस होइन र?
अँ
सिधै बाहिर बनाएर भ्याली बाहिरको?
होइन, भक्तपुर।
ए भिडियो पनि बनाउनुहुन्छ दाइले? खै त माइक
अँ कहिले काहीँ चाहिँ म यता गोजीतिर अहिले एकछिन फोटो खिच्नु।
एडाप्टर लगाउनु भएको छ नि त।
अँ
यसले केही इफेक्ट पर्छ कि नै दाइ यस्तो एडाप्टरहरू हाल्नु?
अँ यसले धेरै जस्तो साउन्ड बाहिरको जस्तै आउँदैन। जस्तै तपाईँहरू हामी यसरी बोल्यो भने ठ्याक्कै तपाईँको मेरो मात्रै आउनु भयो, अर्को आउँदैन।
म पनि एउटा लिने भनेको कि।
अनलाइन मैले चाहिँ अनलाइनमा लिएको होइन, अनलाइनमा चाहिँ 88 परेको थियो कि मेरो। लाएर बोल्नु त।
हेलो हेलो, यस्तोमा च्याप्ने होइन।
अँ अँ जस त्यो तपाईँले यो लगाएपछि कसरी ठ्याक्कै तपाईँको मात्रै बोली आउने भयो, अर्को बोली आउँदैन कि यसले।
तपाईँको भ्लगहरू गर्नलाई चाहिँ ठिक हुन्छ क्या दाइ?
अँ भ्लग गर्नु ठिक हुन्छ।
मैले यस्तो खोजेको।
हजुर, तपाईँले डाइरेक्ट यसमा लिँदा हुन्छ के अरे, पसलबाट गएर लिनु, अनलाइनबाट नलिनु होइन। राम्रो त राम्रो हुन्छ अनलाइनबाट पनि। अँ ठिक हुन्छ। अझ तपाईँ डाइरेक्ट यसरी जानु पसलमा जानुभयो भने चाहिँ अलिक सस्तो पऱ्यो। ए गीत बन्द गर्नु न। ल अब चाहिँ हामी फोटो आरती सुरु हुन लागेको छ है, ठ्याक्कै बेलामा आइएछ आरती सुरु हुने बेला। आरती सुरु भइरहेछ है यहाँ तलतिर। सो बेलैमा आइएछ हामी चाहिँ। अब एकछिन बस्नु पर्ला पर्ला जस्तो लाग्यो। बस्ने हो त।
बस्दा हुन्छ, मलाई त के छ र।
ल अहिले चाहिँ हामी पशुपतिदेखि थोरै माथि आउँछौँ, पशुपतिको थोरै माथिल्लोपट्टि डाँडामा। अनि यहाँ चाहिँ के भन्दाखेरि यो देखिरहेको चाहिँ जुन ठुलो पहेँलो पहेँलो देखिरहेको छ यो मन्दिर चाहिँ, त्यो चाहिँ मेन हाम्रो पशुपति मन्दिर हो। अनि यतातिर चाहिँ यता माथिल्लो डाँडा चाहिँ घुम्नु लागेको ठाउँ छ, त्यहाँ पनि बाबा चाहिँ बस्नुहुन्छ, बस्ने ठाउँ पनि देखिन्छ। अनि सो अहिले चाहिँ ठ्याक्कै आरती लाग्ने बेला भएको रहेछ, आरती लाग्ने बेलामा आएछ। सो अहिले चाहिँ जय जय भनेर गरिराख्नु भएको थियो। सो अहिले भयो भने हामी तपाईँहरूलाई अलिकति आरतीको पनि देखाउनेछौँ, भएन भने चाहिँ हामी फर्किन्छौँ। अलिकति रात पनि परिसक्यो, धेरै चिसो छ, चाहिँ हामीले त्यति धेरै कपडा लगाएर आएन, गर्मी पनि देखिन्छ, त्यही भएर गर्दा पनि। अनि यसो हेरेर रमाइलो गर्नु होला भन्न चाहन्छु म पनि। अनि अब चाहिँ हामी पनि दुईजना छौँ, अब निस्किन्छौँ होला। तलतिर अलिकति देखाउँछु आरती लाग्ने बेलाको समय छ, बेलुका अहिले 7 बजीबाट सुरु हुन्छ आरती है। ल let's guys हेर्दै गर्नु होइन।
फुल भिडियो वाच गरिदिनु होला।
राति भइसक्यो। मैले खालि राति भएको छैन भनेको, तिमीले राति भन्छ। राति भएको छ।
अघि हामीले फोटो खिच्ने भाइहरू चाहिँ त्यहाँनिर हुनुहुन्छ है। सो भाइहरूले भ्लग पनि बनाउनुहुन्छ भनेर सोधिरहनु, भाइ भ्लगहरू पनि बनाउँछु भनेर भन्दै। सो यता चाहिँ फोटोहरू टक्क खिच्ने कार्यक्रम भइरहेछ। हामीले चाहिँ कति 500को फोटो खिच्यो है त। यहाँनिर टक्क भाइहरूले 500को फोटो खिच्यो। यता तलतिर चाहिँ बाबाजुहरू बसेर मस्त सुट्टा हानिरहेछ। अझै पनि मान्छेहरू चाहिँ आउने क्रम भइरहेछ है, आइराख्नु भएको छ। अब चाहिँ हामी यहाँनिर बाबाजीहरूसँग भिडियो बनाउनु गइरहेछौँ। अब भिडियो बनाउँछौँ यहाँनिर चाहिँ पूजा गरेर। पूजा गर्नु न भाइजी,
मेरोबाट गरेको ल, टिकटक बनाउने
पूजा गर्नु न। ल उहाँहरू चाहिँ
म सबै दसैँमा सही छैन
अहिले चाहिँ म ठ्याक्कै अहिले यहाँनिर बाबाजीहरू भएकोमा आएको छु।
शिवाय नमः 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 शिवाय। मंगल आनंद मंगल हूँ।
हजुर कहाँदेखि आउनुभयो?
अयोध्या, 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 हाँ इंडिया, अयोध्या, राम जन्म के जगह।
अयोध्या, इन्डिया। यता अस्ति पशुपतिमा आउनुभएको
हाँ, पशुपतिनाथ दर्शन के लिए यहाँ हमें 42 रात्रि हो गया, 42 वर्ष से यहाँ रहता है।
उहाँले। ए राति यतै बस्नुहुन्छ है कता
ना रात को उधर रहता गुफा में।
गुफामा रहता है?
हाँ, आरती के बाद गुफा में चले जाते हैं, अपने हाथ से बना के।
कोठामा चले। ठीक है, मैं भी आपको देखने के लिए, आप दर्शन देने के लिए मैं भी दूर से आया हूँ।
हाँ, जय हो, जय हो, आनंद मंगल,
यहाँ वहाँ एक नम्बर प्रदेश बोलते हैं ना, यो मोरङ जिल्ला, वहाँ जिल्ला से आया हूँ मैं।
जय हो, आनंद आनंद मंगल हो।
ठीक है, ल उहाँहरूलाई म थोरै कुरा सोधेँ। नमस्ते बाबाजी, हजुर त कहाँदेखि आउनुभयो?
म बारा जिल्ला गढीमाई।
Welcome. Hello, welcome,
बारा जिल्ला Gadhimai.
गढीमाईदेखि आउनुभयो। हजुरले यो यहाँ पशुपतिमा शिवरात्रि मनाउनु आउनु भएको कति वर्ष जति भयो? कस्तो
राम्रै भयो शिवरात्रि भयो, दसैँ नपायो शिवरात्रिमा। पूजा आएर यहाँ बस्नु आफ्नो पूजापाठ
जय होस् बाबाजी, जय होस्। ल अब चाहिँ मैले थोरै कुराहरू सोधेँ, म चाहिँ अब यहाँबाट निस्किन्छु भएन है।
Come here. Hello. Come, come.
welcome.
Come here Shivji.
Come, come.
ल बम बम भोले। उहाँहरूसँग थोरै फोटोसोटो खिचेँ मैले, थोरै अलिकति कुरा गरेँ, अलिक बुझ्नुहुन्न रहेछ, इन्डियादेखि आउनु भएको रहेछ, एकजना चाहिँ नेपाली नै हुँदो रहेछ होइन। त्यति धेरै त बुझिनँ। अब सो अब चाहिँ हामी निस्किन्छौँ, बेलुका रात धेरै रात परिसकेको छ।
Come, come.
बम बम भोले, बम बम भोले, खुसी भइसक्यौँ। ल सो अहिले चाहिँ अब हामी बाबाजीहरूसँग पनि भेट्यो होइन। अब तलतिर चाहिँ अब उयो लाग्नु लागिरहेछ के अरे
के भन्छ?
त्यसलाई, जे होस् पूजा आरती हुन लागेछ है, आरती हुन लागिरहेछ।
गुड, आरती आरती।
त्यही भएर गर्दाखेरि चाहिँ अब हामी पनि बाबाजीहरूसँग थोरै बोले। अब बाबाजीहरू चाहिँ के भन्नुहुन्छ भने अब अलिकति अयोध्यादेखि आउनु भएको अरे, अब त्यति नेपाली बुझ्नुहुन्न। अर्को चाहिँ नेपाली नै हुँदो रहेछ, तर 12 जिल्लाबाट आउनु भएको रहेछ।
अनि हामी चाहिँ अब फर्किँदैछौँ। सो तपाईँहरूलाई चाहिँ थोरै
फर्केको अब राति नै परिसक्यो,
त्यहाँनिर रात धेरै रात भइसक्यो है, त्यहाँ थोरै अब तपाईँहरूलाई आरती लगाएको देखाउँछु मैले।
राति भइसक्यो नि।
सो हामी चाहिँ निस्किन्छौँ ल। आजको भ्लग के कस्तो लाग्यो तपाईँहरूलाई?
हेरेर साथ दिनु होला, माया गर्नु होला।
साथ सपोर्ट गर्नु, इन्जोय this video भन्न इङ्ग्लिस बोलेँ।
इन्जोय इन्जोय।
बाबाजीहरू चाहिँ त्यहाँ बसिराख्नु भएको थियो। अहिले चाहिँ हामी त गुफातिर बस्नु पछि भन्नुभएको छ। आरती चाहिँ भएको ऊ माथिको है, त्यहाँनिर आरती भइरहेछ अहिले। 7 बज्नुदेखि सुरु हुन्छ त्यो चाहिँ है। यहाँ कडा ड्युटी पनि भइरहेछ।
लिन्छु भन्नु न।
ल सो यहाँ चाहिँ फुलहरू पाउने रहेछ। मैले चाहिँ फुल लिने विचार गरेँ। यता हेर्नु न बहिनी, फुल कसरी भन्नुभयो? दिने मान्छे हामी त हामीले ल यहाँ चाहिँ 100 रुपियाँको फुल रहेछ है। मैले चाहिँ एउटा लिन लागेको, एउटा रातोबाट लिनु ल।
तपाईँको के हो गर्लफ्रेन्डलाई?
कुन ठिक हुन्छ भन्नु त?
हजुरको
गर्लफ्रेन्डलाई दिन्छु, तर अस्ति भ्यालेन्टाइन डेमा दिनु पाएन है। त्यसको कारण चाहिँ अहिले रिसाइराख्नु भएको छ हाम्रो म्याडमजीहरू चाहिँ।
दुःख मान्नुभयो होला।
सो अहिले चाहिँ हामीले दिन्छौँ, कुन दिने भनेर म सोचिरहेको छु।
गुड, त्यो वाला ठिक छ दाजु।
ठिक छ यो।
ए दामी,
ल म्याडमजी, तपाईँलाई यहीँबाट भन्न चाहन्छु कि तपाईँको लागि भ्यालेन्टाइन डेको लाउनु यो।
नै
शिवरात्रि हामीलाई चल्दैन नि त। सो मैले चाहिँ यो लिएर आएँ होइन, यो चाहिँ म लिएर जाँदैछु। सो म तपाईँसँग भेटेको दिन चाहिँ यो तपाईँलाई दिनेछु। वाह, अघि लिनुपर्ने रहेछ है।
उहाँ म्याडमसम्म पुगोस् यो भिडियो।
यो दिने मान्छे कोही होइन, फेरि तपाईँलाई नै दिनको लागि चाहिँ यो मैले लिएर राखेको छु। सो अब चाहिँ हामी निस्किन्छौँ ल। यो हतार भइसक्यो मलाई देखाउन दिनको लागि, निस्कौँ ल। अहिले चाहिँ म फुल लिएर आएको छु, यो फुल चाहिँ तपाईँको लागि हो होइन।
ए ल ल ल, हुन्छ।
यो फुल चाहिँ मैले तपाईँको लागि लिएर आएको छु। अहिले चाहिँ अब अहिले त भेट नहोला, केही समयपछि नै तपाईँको लागि विशेष यो सङ्घालेर राखेको छु। यो फुल चाहिँ तपाईँलाई नै दिन्छु म, पशुपतिबाट लिएर आएको है त। अघि चाहिँ ट्याक्क यहाँ हाम्रो बाबाजी बस्नु भएको ठाउँमा त्यहाँ आएको छु यो फुल लिएर। त्यति भन्न नि आउँदैन हो, रिसाइराख्नु भएको थियो नि त तपाईँ भ्यालेन्टाइन डेमा चाहिँ केही गिफ्ट आएन भनेर। तपाईँको लागि आइसक्यो त यहाँ, तपाईँको लागि त हो नि यो। किन तपाईँ मन दुःख गर्नु भएको छ? मैले तपाईँलाई नलिएर कसलाई ल्याउने हो त? यहाँ हेर्नु त है।
दामी,
ल सो अब चाहिँ हामी निस्किन्छौँ।
तपाईँहरूको माया चाहिँ कहिल्यै नछुटोस्। शुभकामना मेरो पनि ल।
ल ल ल, छिटै अब बिहे होस् भन्न चाहन्छु।
छिटै घर जमोस्, शुभकामना।
ल छिटै बिहे होस् भन्न चाहन्छु।
पार्टी खान चाहिँ पाइयोस् है, मलाई चाहिँ नछुटाउनु नि फेरि।
अस्ति शिव के अरे, शिव के भन्छ शिवरात्रिमा को को मेरो लागि व्रत बस्नु भएको थियो, ल तपाईँहरूको लागि यहाँ छ।
को को भनेर धेरै नसमेट्नु क्या, एउटालाई भन्नु न,
ए नै हुन्छ नि त, ऊ भइरहेको कहिले भन्नु नसकेको कुराहरू पनि मनभित्र लुकाएर राखेको हुन्छ नि, त्यो चाहिँ यहाँ छ। चाहिन्छ भने यो सबैहरूलाई तपाईँ हेरेर चित्त बुझाउनु ल। एकजना दिने हो दिन चाहिँ यो त्यसमा होइन, स्पेसललाई दिने हो दिन चाहिँ, तर अरूले पनि चाहिराख्नु भएको छ भने चाहिँ तपाईँहरूलाई देखाइरहेको छु यहीँबाट चाहिँ मेरो लागि होला भनेर सोच्नु है त।
स्पेसललाई दिने हो
पाउनु त पाउनु हुने, एकजनाले मात्रै पाउनुहुन्छ यो, अब कसको भाग्यमा चाहिँ त्यो तपाईँहरूलाई आफै म भनेर बस्नु है त।
सम्झना स्वरूप।
जाउँ ल। ल अब चाहिँ हामी फर्केको होइन, फर्किँदाखेरि भयङ्कर मेला लाग्दो रहेछ यतातिर चाहिँ। यो चाहिँ गौशाला चोकदेखि ठ्याक्कै भित्र छिरेपछि ठ्याक्कै देखिन्छ। ल।